आमाको मन र ममताका विषयमा एउटा रोचक कथा छ। मैले यस्तै सामाजिक सञ्जालबाट यो कथा टिपेको हुँ। कुनै एउटी आमा आफ्नो छोरालाई असाध्यै माया गर्थिन्। रहँदा बस्दा छोरो ठुलो हुँदै गएछ र घरमा बुहारी पनि आइछ। बुहारीले उसलाई भिन्न बस्न बाध्य पारिछ। तैपनि छोरो बारम्बार आफ्नो आमालाई भेट्न गइरहन्थ्यो। बुहारीलाई आफ्नो लोग्ने आमालाई भेट्न गएको पटक्कै मन पर्दैन रहेछ। एक दिन उसकी स्वास्नीले उसलाई आमाको मुटु कलेजो हातमा लिएर आउन जोड गरेछ। छोराले दुलहीको ढिपी टार्न सकेनछ। उसले त्यसै गर्यो। बाटो अँध्यारो थियो, जहाँबाट एउटा सानो वन छिचोलेर आउनु पर्थ्यो। वनको बाटो र रातको कालो अँध्यारो भएकाले ऊ ठेस लागेर लडेछ। ऊ लडेको चाल पाएर त्यो मृत आमाको मुटु कलेजोले भनेछ, बाबु तँलाई चोट त लागेन? छोरो नाजवाफ भएछ। यस्तो हुन्छ आमाको स्नेह। कोक्रामा सुतेको नवजात शिशुले चिच्याएर रोइदिँदा घरधन्दा र मेलापातमा व्यस्त रहेकी आमा कुद्दै कुद्दै आउँछिन् र शिशुको मुख आफ्नो छातीको लाम्टोमा टाँस्दछिन्। शिशु चुप लाग्छ। आमाले ठान्दछिन्, अब यो भोक लाग्दा रोएर भए पनि सूचना दिन जान्ने भयो। राति ओछ्यानमा सुतेका बेला फेरि शिशु चिच्याई चिच्याई रुन्छ। ओछ्यान चिसो भएको हुन्छ। आमा बिउजिन्छिन् र ओछ्यान र नेपकिन फेरिदिन्छिन् अनि सोच्दछिन्, अब मेरो बच्चा बुझ्ने भएको छ। म निदाए पनि ओछ्यान हिलो भएपछि रोएर भए पनि मलाई जानकारी गराउने गर्दछ। बालक अब बामे सर्न थाल्छ। आमाले खेलाउन दिएको मोबाइल बार्दलीमा पुगेर भुइँमा मिल्काइदिन्छ। तर आमा रिसाउँदिनन् र फेरि विचारमग्न हुन्छिन् र मनमा नै गुन्दछिन्, अब मेरो नानीको बुद्धि अझै छिप्पिँदैछ, उसमा मैले केही गर्नु छ भन्ने भावना विकसित हुँदैछ। बच्चा हुर्कँदै जाँदा कुनै समयमा अचानक हुरी बतास चल्न थाल्छ। आकाशमा बिजुली चम्कन्छ। बालक डराएर आमाको आँचल समात्न आइपुग्छ। अब आमाले बुझिन्, आफ्नो बच्चाको बुद्धि निकै छिप्पिसकेछ। अब त यसले सामान्य दिन र आपतका दिन पनि चिन्न थालिसक्यो। आमा यस्ती चरित्र हुन् जसले आफ्ना छोराछोरीको कुनै पनि कमजोरी वा गल्तीलाई नकारात्मक ढङ्गले कहिले पनि लिने गर्दैनन्। बरु ती परिघटनामा आफ्नो बच्चाको व्यक्तित्व र विकासका चिन्हहरू खोजी गरिरहन्छन्। तर आधुनिक सभ्यताका नयाँ जीवनशैलीका केही तिता यथार्थ र अभिशापहरू देखिन थालेका छन्। तीमध्ये एउटा हो यत्तिका दुःख, कष्ट, पीडा र वेदना सहेर जुन आमाले हामीलाई जन्म दिइन्, पालन पोषण गरिन्, व्यक्तित्व विकासका प्रत्येक आयाममा हाम्रा प्रेरणाको स्रोत बनिन्, आज हामी तिनलाई नै उपेक्षा र तिरस्कार गरिरहेका हुन्छौँ। जुन व्यक्तिले आफ्ना वृद्ध मातापिताप्रति केवल बुढ्यौलीका कारण तिनका कुरा, जिज्ञासा र गनगन सुन्नलाई बोझ वा भार ठानेका हुन्छन् नि, तिनले के पनि सोच्नु अनिवार्य छ भने एक दिन तिनको पनि हविगत उस्तै हुन्छ। उनीहरू पनि ती आमा बाबुहरू झैँ नै बुढाबुढी हुन्छन्। चाडका दिन मात्र होइन, सधैँ सधैँ आमाको आदर र सम्मान गर्नुपर्दछ। बुढो घर कुरेर गाउँको कुनामा कष्टकर जिन्दगी भोगिरहेका वा बाध्यतावश वृद्धाश्रममा पुर्याइएका हाम्रा आमाहरूलाई लोकलज्जा निवारणका लागि वर्षमा एक दिन 1-1.5 किलो स्याउ वा अङ्गुर अनि 1-1.5 दर्जन केराको आडम्बरे कोसेली थमाउँदैमा उनीहरूको मुहार हँसिलो हुन सक्दैन र आमाको वास्तविक मुख हेरेको ठहरिँदैन। त्यसैले आधुनिक पुस्ताका वर्तमान छोरा बुहारी र छोरी ज्वाइँहरूले यसप्रति संवेदनशील भएर आफूलाई जन्म दिने आमाहरूको एक दिन मात्र होइन, वर्ष दिनभरि मुख हेर्ने कुरामा सचेत हुनु आवश्यक छ।